उत्पत्तिको पुस्तक अध्याय 38। तामारको घटना। त्यसबेला यहुदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुल्लामवासी कहाँ गए। त्यहाँ यहुदाले सुआ नाउँ भएको कुनै कनानीकी छोरीलाई देखे। उनले तिनलाई विवाह गरेर तिनी कहाँ गए। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरो जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहुदा चाहिँ कजीबमा बस्दै थिए। यहुदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। तिनको नाउँ तामार थियो। तर यहुदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहुदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहुदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेला ठुलो नहोउन्जेल विधवा नै भएर तिम्रो बुवाको घरमा बस, किनभने सेला त्यसका दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए। यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुआकी छोरी यहुदाकी पत्नी मरिन्। शोक गर्ने समय बितिसकेपछि यहुदा उनका मित्र अदुल्लामवासी हिरालाई साथमा लिएर तिम्नामा उनका भेडा कत्रानेहरूकहाँ गए। ससुरा भेडा कत्रानलाई तिम्नामा जाँदैछन् भन्ने खबर तामारले पाएर विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको एनैम सहरको ढोकामा बसिन्, किनकि सेलह ठुलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहुदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाफ दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्धकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्धकी राखौँ? तिनले भनिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे। अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहुदाले आफ्ना बन्धकीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्नो मित्र अदुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेट्टाएनन्। एनैममा बाटोको छेउमा बस्ने वेश्या कहाँ छ भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै वेश्या छैन भने। तब उनी यहुदा कहाँ फर्केर आए भने, मैले त त्यसलाई भेट्टाइन, त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै वेश्या छैन भने। यहुदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेट्टाएनौँ। प्राय 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यपनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहुदालाई सुनाइयो। तब यहुदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ ल्याउँदा ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर, यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहुदाले ती चिजहरू आफ्नो हुन् भनी स्वीकार गरेर भने, त्यो त मभन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइन। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी हुने बेलामा तिनको गर्भमा जुम्ल्या रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुँडेनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ पो जन्म्यो। र त्यसले भने, ए तैँले यस्तो बलसपत गर्ने? यसकारण त्यसको नाउँ फारेस राखियो। पछिबाट हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो। त्यसको नाउँ चाहिँ जेरह राखियो।